प्रचण्डले बिहारले राजा भनेको श्रीपाँच भनेको श्रीपेच लगाउँछु भनेको राजालाई इतिहासमा काङ्ग्रेस एमाले लगाएको आरोप फेरि प्रचण्डले हिजो सिन्धुपाल्चोकमा लगाए, मूर्ति चोरको आरोप। उनका नेताहरूले दीपशिखाहरूले त राजाहरूको टाउको गिडेर सडकमा फुटबल खेलेको इतिहास छ भनेर धम्की दिन थाले।
मन्दिर तपाईँको चाहिँ भत्काउने यिनीहरू हो क्या, चर्चमा लगेर हतियार राख्ने यिनीहरू हो। दुनियाँ मन्दिर भत्काए, पुजारी मारे, धर्मगुरु मारे, क्रियापुत्री मारे, तर चर्च एउटै भत्काएन क्या। हेर्नु है, यिनीहरू पास्टर हुन् क्या। हेर्नुहोस्, भगारीको चामलधरि धानधरि लिएर गएर क्या। हेर्नुहोस्, यिनीहरूले गाई पनि लिएर खाए। हेर्नुहोस्, यिनीहरूले राजा होइन प्रजाको चाहिँ टाउको काटे क्या, जनताको टाउको काटे। हेर्नुहोस्, मरेर गए गिर्जा कुलङ्गार कपुत, उनले ठोक हान फलाना ठाउँ मार, अझै अराजक गर उग्र गर भन्थे अरे। हेर्नुहोस्, यी त सबै पाकेटमार हो क्या, यी सबै मिलेर गरे। हेर्नुहोस्, यो गणतन्त्र नै होइन क्या, यो लुटतन्त्र। हेर्नुहोस्, यी सबै पाकेटमारहरू हुन्। के को गणतन्त्र हुन्छ? जनताको लागि दिनदेखि असहाय गरिबलाई झन् पाकेट मारिरहेको छन् यिनीहरूले, करमाथि कर, करमाथि कर थपिरहेछन्। यो के को गणतन्त्र हुन्छ? गणतन्त्र यस्तो हुन्छ? एकजना पनि छैन गणतन्त्रवादी भने यिनीहरू। हेर्नुहोस्, त्यो बैगुनी केटोको नाम के लिनु? हेर्नु है, अब हिजो तपाईँको चाहिँ त्यही नारायणी बेच्न खोजे, जनताले रोके। आज तपाईँको चाहिँ पाथिभरा बेच्न खोज्दैछन्। दलालको के नाम लिनु भने क्या। हेर्नुहोस्, यसलाई च्यापो समार घिसार ल्याएर माइती गर्न पाप पछाडि पछार्नुपर्छ। अनि अस्ति एउटा कार्यक्रम गरेर चाहिँ केबुल कार चाहिन्छ भने हामीहरूको ढिला पुग्यौँ, हामी गएको होइन, अलिकति ढिला पुगेर मात्रै हेर्नुहोस्, होइन, सबक सिकाउने गएको हेर्नुहोस्।
ए के त्यो
छिटो पुगे भए तपाईँको पहिला सर्पनाथले जस्तै भेट्थ्यो उसले पनि। हेर्नुहोस्, महाराज सरकारले त्यो बेला भोट दिएको भए तपाईँको लेबर चाहिँ होइन एक एक गोली दिएको भए आज यो अवस्था आउँथेन क्या। होइन, देश तपाईँको हेर्नुहोस् करिब 50 वर्ष 100 वर्ष पछाडि धकेले यिनीहरूले, यो दिनै आउँदैन थियो क्या। हेर्नुहोस्, देश कहाँ कहाँ पुग्थ्यो आज। जेलमा यिनीहरूलाई सुरक्षा जेलमा पनि नहुन सक्छ, चिडियाखानामा चाहिँ सुरक्षा हुन्छ बकैदा, किन त्यहाँ चौकीदार हुन्छ नि त, टिकट काट्ने काउन्टर पनि हुन्छ, किनकि उनीहरूको रिष्ट पुष्ट मोटाएर त पनि राख्नुपर्छ नि त, किनकि 1000 रुपियाँ टिकट कम्ती लिनुपर्छ। हेर्नुहोस्, चिडियाखानामा चाहिँ यिनीहरूलाई उचित हुन्छ। हेर्नुहोस्, सुरक्षा त्यहाँ हुन्छ।
उचित हुन्छ।
त्यति बेला
त्यसमा प्रचण्ड आफै चाहन्छन् छिटोभन्दा छिटो राजा होस्।
उनले हिजो भर्खर बोले होइन, 2-4 दिन तपाईँको चाहिँ कति एक वर्ष पनि भएन होला नि, यो राष्ट्रपति भने क्या हो यो संस्था, राजा हुँदा मान थियो शान थियो भने होइन, उसले चेते होला नि त, उनले पनि भोग्यो होला नि। त्यही भारत जाँदाखेरि हाम्रो त पञ्चकन्या होइन तपाईँकोहरूलाई नचाएर स्वागत गर्थे नि त, फुलगुच्छाहरू दिन्थे, स्वागत गर्थे, उनलाई त तेस्रो लिङ्गी नचाएर स्वागत गरे नि। हाम्रा राजा महाराजा जाँदा त्यहाँ राष्ट्र प्रमुख सरकार प्रमुख लिन आउँछन्, अनि ऊ जाँदाखेरि तपाईँको राज्यमन्त्री लिन आएन नि, उनले त्यो कुरो चेते क्या। हेर्नुहोस्, भोगे बुझे, उनलाई तपाईँको चाहिँ भैँसीतिर पठाए। हिजो जनताको नासो जनतालाई भनेर छोडेका श्रीपेच राजदण्डहरू बेलैमा राजालाई दियो भने दल रहन्छ। हेर्नुहोस्, यिनीहरू जति तपाईँको चाहिँ लम्ब्याउने प्रयास गर्यो सत्ता टिकाउन खेलमा, त्यति यो दल रहँदैन। हेर्नुहोस्, राजाको जुत्ता पुग्ने हैसियत छैन, अनि राजा महाराजा गाली गर्छ भने मैले हेर्नुहोस्, त्यही माकुने दलाल पास्टर तपाईँको चाहिँ राजा पाउ परेर तपाईँको चाहिँ पैसा चढाएर मलाई प्रधानमन्त्री दियो भने होइन र। सेनाको त के हो भने परमाधिपति नै हो। हिजो त यी दलको नाममा देखेर दलालहरूको हो होइन, टाउकीहरूसँग मिलेर तपाईँको हरियो डलर भारूमा बिकेर तपाईँको राजा महाराजहरूमाथि गद्दार गरे नि होइन। हजुरको चाहिँ एउटा परमाधिपतिलाई जोगाउन सकेनन् होइन, अर्को परमाधिपतिलाई राजगद्दीबाट त्याग्दा चाहिँ निकाल्दाखेरि ठुल्ठुलो हेरेर बसे, तर अब सेना हेरेर बस्दैन क्या। के को सम्मान्य प्रधानमन्त्री कसलाई सम्मान्य भन्नुहुन्छ फेरि तपाईँ को छ सम्मान्य भन्न लागेको यहाँ?
त्यो
प्रधानमन्त्री जस्तो हुनु पऱ्यो नि भने क्या। गाउँघरको हली जस्तो छ व्यवहार गर्दाखेरि महाराज सरकारलाई नजरमा त कसले केपीले लाउने कि शेरबहादुर लाउने कि प्रचण्ड लाउने कि माकुने झले बाबुराम लाउने, लाउने त त्यही सेना सुरक्षाकर्मी होला नि। अनि महाराज सरकारको साथमा परमाधिपतिको साथमा नभए सुरक्षाकर्मी कसको साथमा हुन्छ? यो शेरबहादुर केपी दलालले भने मान्छ। अब उहाँ जतिको हेर्नुहोस् कट्टर राजावादी कोही पनि छैन। मैले देखेको केपी ओली जतिको म पनि होइन होला सायद, किनकि उनले महाराज नै भन्छन् अहिले पनि।
केपी ओली जस्तो
जुन मेची पुलमा हाम्रा दुर्गा प्रसाई अग्र दाजुले चाहिँ लगे भन्नुभयो नि मेची पुलमा महाराज सरकारलाई, तर लाने डिजाइनर चाहिँ केपी ओली हो क्या, प्लानर केपी ओली हो। त्यो कार्यक्रममा हेर्नुहोस् शेरबहादुरलाई निमन्त्रणा थियो, प्रचण्डलाई थियो, केपी ओली आफै भइहाले, प्लानर उनी आफै हुन् होइन। सबै आएको खण्डमा उनी पनि जान भनेर उनी दमक गरेर बसेका थिए, तर प्रचण्ड र शेरबहादुर नगएका कारणले उनी गएनन्। भूमिका उसको हेर्नुहोस्, युवराज सरकारसँग त उनी फोनमै बोलेको नि।
मान्छेहरू
हामीले महाराज सरकारको सहनशीलता, धैर्यता होइन, त्यागलाई, मौनतालाई बुझेका छौँ नि त होइन। उहाँको चाहिँ त्यो मार्गनिर्देशन हामीले अघि बढेका छौँ नि त। जस्तै यही दलको नाममा देखेर दलाल प्रचण्ड बाबुराम शेरबहादुर केपी झले माकुने जस्तो सोच्या भए त हामीले पनि ठोकिहाल्थ्यौँ होइन र, त्यही दिन कब्जा गरिहाल्थ्यौँ हामीले। ल भन्नुहोस् न, त्यही दिन कब्जा गर्न सक्थ्यौँ हामीले, अनि कसले रोक्न सक्थ्यो?
त्यो भिड सुई सुई गएको भए त कसले रोक्थ्यो त?
महाराज सरकार अघि अघि जनता पछि पछि लाएर त्यो दिन चाहिँ तपाईँको चाहिँ नारायणी छिर्या भए कसले गर्न सक्थ्यो? कसै बाउ तागत केही थियो?
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ सन्तोष राजावादी। योभन्दा अरू परिचय छैन। स्वागत छ यहाँलाई।
हस् धन्यवाद।
आज सयौँको सङ्ख्यामा राजा रानी अङ्कित टी सर्ट लाएर शहीद गेट आउनुभयो जमलबाट।
हजुर, हो, यो एक किसिमको आन्दोलनै हो।
आन्दोलन हो यो?
हिजो आतङ्ककारीहरूले तपाईँको चाहिँ कलाकारहरू किनेर भनौँ न राष्ट्रवादीहरूलाई तपाईँको चाहिँ लेबर चाहिँ देशद्रोही राष्ट्रघाती गीतहरू गाउन लाथे होइन, बजाए, तपाईँको दिनदेखि असहाय गरिब जनताहरूको दिमाग भुटे हेर्नु है, आँखा पट्टी लाउने र कानमा ठेडी कोच्ने काम गरे।
हजुर।
अनि हामीले पनि के हो भने गीत मार्फत आम जनतामा सकारात्मक सन्देश दिने काम गरिरहेछौँ।
जागरण।
एकदम जनजागरण अभियान जस्तो नेपालमा राष्ट्रसत्ता किन चाहिन्छ भन्ने कुरा चाहिँ हामीले त्यो गीत मार्फत साधना गरिराखेका छौँ। हिजोको दिनमा हामीले स्वर्ग चाहिँ हाम्रो देश बनिसक्यो नर्क, फर्क राजा फर्क अब राजगद्दीमा फर्क गीत बनाएर तपाईँको चाहिँ लिएर अपार सफलता पाएका थियौँ। र अहिले पनि त्यो चाहिँ जताततै कुन जुनसुकै र्याली आन्दोलन कार्यक्रममा त्यो गीत बजेको सुन्न पाइन्छ, हामीले सुनिराखेको देख्छौँ हेर्नुहोस्। त्यस्तै त्योभन्दा सर्वोत्कृष्ट उत्कृष्ट हामीले गीत बनाउने तयारी गरिराखेका छौँ।
आन्दोलनकै गीत, जनता जगाउने गीत, जुरुक जुरुक उचाल्ने गीत।
आन्दोलनको गीत हेर्नुहोस् होइन, एकदम हेर्नुहोस् होइन, जनताको रौँ ठाडो हुने रगत उमाल्ने गीत बनाइरहेको छौँ हेर्नु है। किनकि अब चाहिँ जनताहरू
एकातिर गीत बजाउँदै हुनुहुन्छ, अर्कोतिर दिन बिराएर दिनदिनै जसो नारायणी हेर्न पनि जाँदै हुनुहुन्छ।
हो हो एकदम हेर्नुहोस्,
हेर्न भन्दा पनि त्यहाँ पुगेर हामी राजालाई ल्याउँछौँ भनेर घचघचाउँदै हुनुहुन्छ।
यो पनि जनजागरण नै हो। किन यो चाहिँ तपाईँको निर्णायक आन्दोलन होइन, निर्णायक आन्दोलनको पूर्व सन्ध्यामा छौँ। यो तपाईँको चाहिँ तयारी हो हेर्नुहोस्, तयारी गरिराखेको हो हेर्नु है।
तपाईँहरू आन्दोलनको तयारीमा हुनुहुन्छ, गीतसम्म बनाउँदै हुनुहुन्छ।
अनि एकदम हामी आन्दोलन तयारी गरेका छौँ होइन। गीतको कारणले पनि हामीले तपाईँको चाहिँ मैले भने रौँ ठाडो बनाउने र रगत उमाल्ने जनतालाई होइन।
यो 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 टी सर्ट छ नि, टी सर्ट राजा रानी अङ्कित टी सर्ट, यो तपाईँहरूको नाम पनि अनवरत तत्पर फोर्स ATF, यो तपाईँहरूको सेनाको ड्रेस हो।
हजुर हजुर,
यो
यो हाम्रो सेनाको ड्रेस होइन, हाम्रो स्वयंसेवकको दस्ता हो हेर्नु है। र तपाईँको चाहिँ राष्ट्रसत्ता पुनर्स्थापना चाहने पार्टी सङ्घ सङ्गठन अभियानहरूको एकदम एकदम।
राजा फर्काउने दस्ता तयार हो तपाईँहरूको।
अनि तपाईँको चाहिँ उहाँहरूको हाम्रो सुरक्षा दस्ता हो हेर्नु है। र हामीले के हो भने यति बेला चाहिँ तपाईँको चाहिँ हामीले गीत मार्फत तपाईँको राष्ट्रसत्ता पुनर्स्थापना निम्ति थप टेवा पुर्याउने काम गरिरहेको छौँ।
भनेपछि तपाईँहरू साम दाम दण्ड भेद सबै अप्नाइराख्नु भएको छ।
अलिकति भए पनि होइन, जे गर्न तयार छौँ। हामीले अहिले गीत बनाएको छौँ हेर्नुहोस् होइन। देश कसरी बन्छ, एकजना देशद्रोही मारेर शहीद हुन मन छ, एकजना भ्रष्टाचारी मारेर शहीद हुन मन छ, राजालाई नारायणहिटी सारेर शहीद हुन मन छ, राजालाई राजगद्दीमा सारेर शहीद हुन मन छ भने गीत बनाएको छौँ होइन। सानो टुक्का पनि मैले जोडेँ, पर्छ अब खुकुरी धार लाउन, अन्तिम युद्ध वार्की पार लाउन, त्यो गीत बनाएको छु हेर्नुहोस्। त्यो तयारी गरिराखेका छौँ होइन। तपाईँको चाहिँ गुमाइसक्यो सर्वस्व देशले, 20 वर्षको पर्खेको श्रीपेजले, यस्ता गीतहरू बनिरहेको छ हेर्नुहोस् है। अहिले हामीले गीत बनाइरहेको छौँ होइन। तपाईँको चाहिँ आज मात्रै धेरै साथीहरूले टिकटकतिर बनाइराख्नु भएको छ, हामीले सुटिङ गरिरहेको ठाउँमा सामाजिक सञ्जालमा लाइभहरू हाल्नुभयो, भिडियो टुक्राहरू हाल्नुभयो।
हजुर
यो तपाईँको चाहिँ व्यापक भइरहेको छ हेर्नुहोस्। आजको दिनदेखि यो भिडियो सकिएको छैन, अडियो सकिएर हामी तपाईँको चाहिँ भिडियो बनाउनुतिर लागिरहेको छौँ।
हजुर। तर तपाईँको त्यो ड्रेससहितको आजको उपस्थितिले यो ठुलै आन्दोलनको रूप लिइरहेको एउटा झझल्को दिन थियो। किन दिन थियो भने प्रहरी तैनाथी त्यहाँ निकै बाक्लो देखिन्थ्यो।
हजुर, होइन यस्तो छ नि त, उनीहरूले के छ भने हामीलाई तपाईँको लेखबाट चाहिँ कट्टर भनौँ होइन, उनीहरूले त हामीलाई अराजक भन्ला, तर हाम्रो बुझाइमा चाहिँ कट्टर राजा चाहनेहरू होइन, राजतन्त्रै खोज्नेहरू। नेपालमा तपाईँको लेखबाट चाहिँ महेन्द्र सरकारले जुन विकासका नीतिहरू लिएर आए होइन, विकास गरे, तपाईँको चाहिँ अब हामीले पनि के भने महेन्द्र सरकार जस्तै राजा खोजिरहेको छौँ क्या। त्यस कारणले गर्दाखेरि उनीहरूले हामीलाई हेर्ने दृष्टिकोण अलिक फरक छ क्या।
हजुर
यो हजुरको चाहिँ अरू पार्टी सङ्घ सङ्गठन अभियानभन्दा पनि हामीलाई फरक दृष्टिकोण हेरिरहेछ।
हजुर।
त्यस कारणले गर्दाखेरि हामीलाई उच्च सुरक्षा घेरामा राखिरहेको हुन्छ। किनकि अस्ति भर्खर केही दिन अगाडि पनि हामीले नारायणी दरबारमा गेटमा चाहिँ यिनीहरूले सङ्ग्रहालय भनेर खोलेका छन् होइन। हामीले नारायणी दरबार हो यो, राज दरबार हो भनेर ब्यानर टाँस्यौँ हेर्नु है। त्यस कारणले गर्दा उनीहरू तपाईँको चाहिँ झस्किरहेछन्।
टाँस्नु
कहिले हामीले कुन नेतालाई चाहिँ एकदम एकदम होइन, कहिले कुन नेतालाई हामी सबक सिकाइरहेको हुन्छौँ हेर्नुहोस् होइन।
तपाईँहरू एनी टाइम निगरानीमा हुनुहुन्छ।
कहिले तपाईँको चाहिँ कुलमान घिसिङको पक्षमा एउटा भाइले स्टार्टर लेख्दै लड समाएर हालिदियो उन्नाइस दिन होइन। उच्च निगरानीमा हामी छौँ क्या, उनीहरूको हेर्नुहोस् टार्गेट हामी छौँ
त्यही त। सम्भवतः नेपालमा सबैभन्दा बढी हिरासत बसेको एउटा राष्ट्रवादी योद्धामा पर्नुहुन्छ यहाँ।
होइन। यस्तो छ, अरू पनि हुनु होला हेर्नुहोस्।
सुतिरहेको ठाउँमा राति 2 बजे तपाईँहरू पक्राउ पर्नुहुन्छ, एनी टाइम निगरानीमा पर्नुहुन्छ।
हो हजुर हो
अब आन्दोलन तपाईँहरू गर्दै हुनुहुन्छ, आन्दोलित हुनुहुन्छ। प्रचण्डले फेरि यहाँहरूले राजा भनेको, श्रीपाँच भनेको, श्रीपेच लगाउँछु भनेको राजालाई इतिहासमा काङ्ग्रेस एमाले लगाएको आरोप फेरि प्रचण्डले हिजो सिन्धुपाल्चोकमा लगाए, मूर्ति चोरको आरोप।
हजुर।
उनका नेताहरूले, दीपशिखाहरूले त राजाहरूको टाउको गिडेर सडकमा फुटबल खेलेको इतिहास छ भनेर धम्की दिन थाले। मुठभेडको स्थितिमा आएको तपाईँहरू?
होइन यस्तो छ क्या, सुन्नुहोस्, यिनीहरूले के हो भने यो आतङ्ककारीहरूको नाम त नलिउँ हेर्नु होइन, हजुरले नाम लिनुभयो हेर्नु है, हामी तिनीहरूलाई नेता नै मान्दैनौँ, यी आतङ्ककारी नै हो।
हजुर
धेरै साथीहरू अग्रज दाईहरूले पूर्व आतङ्ककारी भन्नुहुन्छ हेर्नुहोस्, अधिवक्ताज्यूहरूले भन्नु मैले सुन्छु, तर किन आतङ्ककारी कहिले पूर्व हुँदैन क्या।
हजुर।
राजा गुरु बुवा आमा आतङ्ककारी आतङ्ककारी नै हुन्छ, पूर्व हुँदैन हेर्नु है। यिनीहरूले के हो भने महाराज सरकारलाई भन्ने कुरामा जस्तै मन्दिर तपाईँको चाहिँ भत्काउने यिनीहरू हो क्या, चर्चमा लगेर हतियार राख्ने यिनीहरू हो। दुनियाँ मन्दिर भत्काए, पुजारी मारे, धर्मगुरु मारे, क्रियापुत्री मारे, तर चर्च एउटै भत्काएन क्या हेर्नु है। यिनीहरू पास्टर हुन् क्या हेर्नुहोस् होइन। अनि तपाईँको के हो भने यिनीहरूले हेर्नुहोस् स्वास्थ्य चौकी भत्काए, तपाईँको मठ मन्दिरहरू भत्काए, विद्यालय भत्काए होइन, बाटो पुलहरू सबै भत्काए हेर्नुहोस्, ब्याङ्क लुटे, केही बाँकी राखेनन्।
सडक पुल भत्काए,
तपाईँको चाहिँ हाम्रो गाउँहरूतिर त मैले सुनेको हेर्नुहोस् होइन, म त सानै थिएँ, भगारीको चामलधरि धानधरि लिएर गएर क्या हेर्नुहोस् यिनीहरूले, बाँकी केही राखेन हेर्नुहोस् होइन। सब गाई पनि लिएर खाए यिनीहरूले एकदम, यिनीहरूले गाई पनि लिएर खाए हेर्नुहोस्, यिनीहरूले केही बाँकी राखेन।
पकाउँदै गरेको भातसम्म खोसेर खाएको।
यिनीहरूको चाहिँ नाम लिएर हाम्रो तपाईँको मुख नदुखाउँ क्या हेर्नुहोस् होइन। जस्तै अहिले हजुरले भन्नुभयो राजाको चाहिँ टाउको काटेको इतिहास छ भन्नुभयो नि, यिनीहरूले राजा होइन प्रजाको चाहिँ टाउको काटे क्या, जनताको टाउको काटे हेर्नुहोस् होइन। त्यही आतङ्ककारी भनिरहेको सुन्छौँ, मरेर गए गिर्जा कुलङ्गार कपुत, उनले ठोक हान फलाना ठाउँ मार, अझै अराजक गर उग्र गर भन्थे अरे हेर्नुहोस्। यी त सबै पाकेटमार हो क्या, यी सबै मिलेर गरे हेर्नुहोस्।
यो अनावश्यक हेर्नु होइन। र अहिले चाहिँ मैले
होइन, सिङ्गो माओवादीलाई जीवनदान दिएको त राजा वीरेन्द्रले हो भन्छ नि त।
होइन, अहिले चाहिँ एकदम हेर्नुहोस् होइन, महाराज सरकारले त्यो बेला भोट दिएको भए तपाईँको लेबर चाहिँ होइन एक एक गोली दिएको भए आज यो अवस्था आउँथेन क्या होइन। देश तपाईँको हेर्नुहोस् करिब 50 वर्ष 100 वर्ष पछाडि धकेले यिनीहरूले, यो दिनै आउँदैन थियो क्या हेर्नुहोस्, देश कहाँ कहाँ पुग्थ्यो आज। अनि तपाईँको चाहिँ के हो भने यिनीहरूलाई अब महाराज सरकारसँग नजोडौँ क्या। तर मैले चाहिँ के बुझेको छु भने जुन आतङ्ककारी भनेको कुरा मैले शिक्षा के लिएको छु भने जनता उचालेको उसले हेर्नु है, जनतालाई आक्रामक बनायो हेर्नुहोस् होइन।
ए जनतालाई, जनता जुन आगो भएको छन्, जनता जुन आगो भएको छन् त्यो आगोमा घिउ छर्किने काम गरे
हो एकदम एकदम मैले चाहिँ कसरी बुझेको भने जनताको धैर्यता बाँध फुटिसकेको छ यति बेला।
होइन। त्यसमा प्रचण्ड आफै चाहन्छन् छिटोभन्दा छिटो राजा होस्।
ए बाबा किन नचाहनु भने उनले हिजो भर्खर बोले होइन, दुई चार दिन तपाईँको चाहिँ कति एक वर्ष पनि भएन होला नि। यो राष्ट्रपति भने क्या हो यो संस्था, राजा हुँदा मान थियो शान थियो भने होइन, उसले चेते होला नि त, उसले पनि भोग्यो होला नि। तपाईँको चाहिँ त्यही भारत जाँदाखेरि हाम्रो त पञ्चकन्या होइन तपाईँको हरूलाई नचाएर स्वागत गर्थे नि त, फुलगुच्छाहरू दिन्थे, स्वागत गर्थे, उनलाई त तेस्रो लिङ्गी नचाएर स्वागत गरे नि होइन। यसमा अपवाद नलागोस्, मैले भएको भएको कुरा भने हेर्नुहोस्। अनि तपाईँको चाहिँ हाम्रा राजा महाराजा जाँदा त्यहाँ राष्ट्र प्रमुख सरकार प्रमुख लिन आउँछन्, अनि ऊ जाँदाखेरि तपाईँको राज्यमन्त्री लिन आएन नि, उसले त्यो कुरो चेते क्या हेर्नुहोस्, भोगे बुझे, उनलाई तपाईँको चाहिँ भैँसी दिएर पठाए होइन, मुर्रा मुर्रा भन्थे हेर्नुहोस्।
उनीहरूले ल्याएको व्यवस्थामा उनी प्रचण्डले नै ल्याएको भन्छन् नि त गणतन्त्र।
यो प्रचण्ड
गणतन्त्रमै प्रचण्डलाई तपाईँको गलत्याएको गलत्याइ छन्।
सुन्नु नि, यो गणतन्त्र नै होइन क्या, यो लुटतन्त्र हेर्नुहोस्। यी सबै पाकेटमारहरू हुन्। के को गणतन्त्र हुन्छ? जनताको लागि दिनदेखि असहाय गरिबलाई झन् पाकेट मारिरहेको छन् यिनीहरूले, करमाथि कर करमाथि कर थपिरहेछन्। यो के को गणतन्त्र हुन्छ? गणतन्त्र यस्तो हुन्छ? को छ गणतन्त्रवादी?
विशिष्टहरूलाई त फेरि सुविधा थपै थपै छन्।
मलाई एउटा देखाउनु त, एकजना पनि छैन गणतन्त्रवादी भने यिनीहरू हेर्नुहोस्, कोही पनि होइन हेर्नु है। अनि त्यस कारणले गर्दा तपाईँको के हो भने उसले चेतेर बुझेर मैले सुनेको हेर्नुहोस्, कोही विशेष सूत्रमा खबर पाएको मैले, मेरो जिउ र धनको रक्षा गरिदेऊ, मलाई सुरक्षा देऊ, म जे मान्न तयार छु, राजा मान्न तयार छु, मिडिया बोल्न तयार छु, पर्याय सडकमा जान तयार छु भन्ने मान्छे हेर्नुहोस्।
होइन, तपाईँले भने जस्तै जन आक्रोश छ भने उनीहरूको जीवधनको सुरक्षा भनेको त जेलभित्र हुन्छ नि, बाहिर त जनताले मार्छन्।
त्यही त मैले भनेको हेर्नुहोस्, सुन्नु न, जेलमा यिनीहरूलाई सुरक्षा जेलमा पनि नहुन सक्छ, चिडियाखानामा चाहिँ सुरक्षा हुन्छ बकैदा, किन त्यहाँ चौकीदार हुन्छ नि त होइन, टिकट काट्ने काउन्टर पनि हुन्छ, किनकि उनीहरूको रिष्ट पुष्ट मोटाएर त पनि राख्नुपर्छ नि त, किनकि 1000 रुपियाँ टिकट कम्ती लिनुपर्छ हेर्नुहोस्। चिडियाखानामा चाहिँ यिनीहरूलाई उचित हुन्छ हेर्नुहोस्, सुरक्षा त्यहाँ हुन्छ, किनकि त्यहाँ बाघहरू मरेर तपाईँको चाहिँ बुढो सुन्ने हेर्नुहोस्।
उचित हुन्छ। होइन, यस्तो छ, अब तपाईँले प्रचण्डले चाहिँ ठिक छ, प्रचण्डले राष्ट्रपति र राजामा राजाको धेरै सान मान इज्जत थियो भनेका छन्, तर मूर्ति चोर र तपाईँको दाईको हत्यारा आरोप चाहिँ किन लगाए त?
हो त्यो चाहिँ के हो भने हेर्नु, सुन्नु, त्यो चाहिँ किन भने हो भने उनले अहिले तपाईँको बार्गेनिङ गर्दाखेरि अथवा ऊ राजाको पाउ पर्दाखेरि उनलाई कुनै पनि हैसियत दिएन क्या, उनको औचित्य भएन होइन, उसलाई त्यो इन्ट्री नै गरेन, हेर प्रवेश रोक भएको कारणले गर्दाखेरि ऊ बर्बर आयो, हो म जेलै जाने रहेछु, तालपरि मारिने रहेछु, अथवा तपाईँको मेरो सम्पत्ति जफत हुने रहेछ, मेरो जीवनको सुरक्षा छैन भनेर भने यो त्यो चाहिँ हेर्नुहोस् होइन।
सुन चोरको आरोप किन लगाए?
ऊ अब तपाईँको अन्तिम अवस्थामा उसले मान्छेले के भने कति चाँडै जे पनि बोल्छ नि त, जे पनि भन्छ नि त्यो भइरहेको उसले त्यो बेला हेर्नुहोस्।
त्यसो भए काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू अब हामी एकातिर आउनुपर्छ, नभए जुन शक्ति प्रदर्शन गरेका छन् त्यसले चाहिँ हामीलाई झस्काएको छ भनेर योगेश भट्टराईले बोले।
हो
यो के त?
त्यो सुन्नु न, त्यो बैगुनी केटाको नाम के लिनु हेर्नु है। अब हिजो तपाईँको चाहिँ त्यही नारायणी बेच्न खोजे, जनताले रोके, आज तपाईँको चाहिँ पाथिभरा बेच्न खोज्दैछन्, यो दलालको के नाम लिनु भने क्या हेर्नुहोस्, यसलाई च्यापो समार घिसार ल्याएर माइती गर्न पाप पछाडि पछार्नुपर्छ, म त्यो भन्ने मान्छे हेर्नुहोस् होइन। अनि अस्ति त्यो एउटा कार्यक्रम गरेर चाहिँ केबल कार चाहिन्छ भने हामीहरूको ढिला पुग्यौँ, हामी गएको हो होइन, अलिकति ढिला पुगेर मात्रै हेर्नुहोस् होइन, सबक सिकाउने गएको हेर्नुहोस्, कार्यक्रम गरिरहेको थियो हेर्नुहोस् होइन, हामी अलिकति ढिला पुग्यौँ, छिटो पुगे भए तपाईँको पहिला सर्पनाथले जस्तै भेट्थ्यो उसले पनि हेर्नु,
ए के उक्ला चाहिन्छ भने उनीहरूले कार्यक्रम गरिरहेको थिए, तपाईँहरू अलिक ढिलो पुग्नुभयो, छिटो पुग्यो भएको भए त्यो 70 सर्पनाशलाई जुन पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग यहाँको परेको थियो त्यो सम्झना छ तपाईँले?
त्यस्तै भेट्थ्यो हेर्नुहोस् होइन। त्यसलाई सुन्नु यो होइन, यस्तो मलाई याद छ हेर्नुहोस् होइन, सुन्नु मलाई मजाले बगाइदा याद छ।
त्यो के के भन्नुभएको थियो? एकचोटि हेर्नुहोस् त त्यो भिडियो।
मैले उसलाई के भने भने राजाको जुत्ता पुग्ने हैसियत छैन अनि राजा महाराजा गाली गर्छ भने मैले हेर्नुहोस् होइन, ती दलालहरूको त राजाको जुत्ता पनि हैसियत छैन नि, त्यही माकुने दलाल पास्टर तपाईँको चाहिँ राजा पाउ परेर तपाईँको चाहिँ पैसा चढाएर मलाई प्रधानमन्त्री दियो भने होइन र, होइन भन्नु त को चाहिँ गति छ ल भन्नुहोस् त।
सामान्य प्रधानमन्त्री स्वयं राजा वीरेन्द्रको हातको टिका लाउँदै गरेको थियो।
के को सम्मान्य प्रधानमन्त्री, कसलाई सम्मान्य भन्नुहुन्छ फेरि तपाईँ? को छ सम्मान्य भन्न लागेको यहाँ?
प्रधानमन्त्री त सामान्य नै हुन्छ नि।
प्रधानमन्त्री जस्तो हुनु पऱ्यो नि भने क्या, गाउँघरको हली जस्तो छ व्यवहार गर्दाखेरि होइन, तपाईँको लेबर चाहिँ त्यो अनर्थ नलागोस् हेर्नु है, यिनीहरूको व्यवहार भनेको हेर्नुहोस् तपाईँको चाहिँ
काङ्ग्रेस मौन छ सन्तोषजी। हिजोसम्म माओवादी पनि प्रचण्ड पनि अलिकति तपाईँको उदारै देखिन्थे, राजाको यो स्वागतमा आएको जनता देखेर संसद भवनमा पनि उनले अलिकति सम्मानपूर्वकै बोलेका थिए होइन। एमाले आक्रामक थियो, अहिले फेरि दुई दिनले एमाले चाहिँ तैचुप मैचुप छ फेरि।
यस्तो छ क्या। यसमा चाहिँ के छ भने हेर्नु, सुन्नु, काङ्ग्रेसको चाहिँ के हो भने शेखर कोइरालाले बेलामा बुद्धि पुर्याएर उनले बोले, तालपरि पनि पार्टी सभापति हुन सक्छन् होइन, यो दल रह्यो भने हेर्नु है।
यो के रणनीति हो नेताहरूको?
अब दल चाहिँ कस्तो छ भने यिनीहरू बेलामा राजा पाउ परेर तपाईँको चाहिँ राजाले हिजो जनताको नासो जनतालाई भनेर छोडेका श्रीपेज राजदण्डहरू बेलैमा राजालाई दियो भने दल रहन्छ हेर्नुहोस्। यिनीहरू जति तपाईँको चाहिँ लम्ब्याउने प्रयास गर्यो सत्ता टिकाउनलाई खेलमा, त्यति यो दल रहँदैन हेर्नुहोस्, मैले बुझेको चाहिँ हेर्नु है।
ए
अनि हजुरको के हो भने उनले बेलामा बुद्धि पुर्याएर आँखाको पट्टि कान ठेडी खोलेर उनले बोले म राजा नै भन्छु भनेर होइन। अनि जुन अहिले तपाईँले चाहिँ सम्माननीय भन्दै हुनुहुन्छ होइन, उहाँको विषयमा चाहिँ म के भन्न चाहन्छु भने उहाँ जतिको हेर्नुहोस् कट्टर राजावादी कोही पनि छैन। मैले देखेको केपी ओली जतिको म पनि होइन होला सायद, किनकि उनले महाराज नै भन्छन् अहिले पनि राजालाई, केपी ओली राजालाई अहिले पनि महाराज नै भन्नुहुन्छ हेर्नुहोस् होइन।
केपी ओली जस्तो, केपी ओलीले तपाईँको सामने भनेको छन्
सुन्नुहोस्, म हजुरलाई भन्दैछु होइन, जुन मेची पुलमा हाम्रा दुर्गा प्रसाई अग्रज दाजुले चाहिँ लगे भन्नुभयो नि मेची पुलमा महाराज सरकारलाई, तर लाने डिजाइनर चाहिँ केपी ओली हो क्या, प्लानर केपी ओली हो। त्यो कार्यक्रममा हेर्नुहोस् शेरबहादुरलाई निमन्त्रणा थियो, प्रचण्डलाई थियो, केपी ओली आफै भइहाले, प्लानर उनी आफै हुन् होइन। सबै आएको खण्डमा उनी पनि जान भनेर उनी दमक गरेर बसेका थिए, तर प्रचण्ड र शेरबहादुर नगएका कारणले उनी गएनन्। भूमिका उसको हेर्नुहोस्, युवराज सरकारसँग त उनी फोनमै बोलेको नि।
होइन? त्यति हुँदाहुँदै फेरि पछिल्लो अवस्थामा त दुर्गा प्रसाद त पानी बराबरको सम्बन्ध छ त।
यस्तो छ क्या, उनले प्रयोग गरे हेर्नुहोस् होइन प्रसाईलाई। अनि प्रसाईले के बुझे भने एउटै धारा पानी खा, एउटै गाउँठाउँमा मान्छे, ऊ पनि 8 कक्षा पढे, म पनि 8 कक्षा पढेँ, यो चाहिँ पटापट प्रधानमन्त्री हुने, म चाहिँ किन नहुने भनेर त्यो बुद्धि पुर्याएर बाटो भएर उनले त्यो काम गरे हेर्नुहोस्। उनले लात हान्थे, यहाँ त यति बाटो छ नि त हामी जनताहरू होइन, उसको ढाडमा टेक्ने टाउका हान्ने भनेको त अहिले काँधमा टेक्ने टाउका हान्ने एकदम यो पहाड पनि एक ठाउँ, तराई पनि एक ठाउँ हेर्नुहोस्, पढाइ पानी एउटै खाने, पढाइ एउटै, हैसियत एउटै होइन।
ए पहाड जिल्ला पनि एकै ठाउँ, तराई जिल्ला पनि एकै ठाउँ, पानी पनि एउटैको खाएको।
अनि उनले
अब भन्नु चाहिँ हुँदैन, तपाईँको प्रसाई र ओलीलाई हामी जस्तै एउटा जैसी बाहुन भन्छन्, एउटा उपाध्याय बाहुन भन्छन्, अर्को कुमाई बाहुन, उनीहरूको दुईजना मान्छे पनि कुमाई, कुमाईको घुमाई होइन त।
कुमाई भन्नुभयो हजुर है, कुमाईको घुमाई भन्छन्, पूर्वीको जाल भन्छ, त्यतिर नजाऊ हेर्नु होइन, यो जातपातको कुरा नगर मैले यहाँ होइन।
जातपातको कुरा होइन, तपाईँले भने जस्तो धेरै कुरा मिल्यो नि त, त्यो भन, त्यसमा थपेको।
सुन्नुहोस् न, किनकि सुन्नु तपाईँले सुन्नु, जातपातको कुरा गर्ने भने त म त मैले हेर्नुहोस् यो मनैबाट भनेको आत्मादेखिबाट यी बाहुनहरू फटा हुन्, कुमाईहरू फटा हुन् होइन, यिनीहरू गर्दा हाम्रो पनि बदनाम भइरहेछ। म त के चाहन्छु भने यो तपाईँको चाहिँ अहिले यिनीहरूले नै दलित बनाएको छन्, यो 72 सालको संविधानमा किटानै गरेका छन् होइन। मतवाली र दलितले देश चलाउनु पाउनुपर्छ, चलाउनु पर्छ भने पक्षमा छु हेर्नुहोस्। त्यो सामान्य मन्त्रालयदेखि लिएर गएर प्रधानमन्त्री छन्, उहाँहरूले चलाउनु पर्छ। एकपल्ट हेरौँ नि त, बाहुन छेत्रीले गाडी हैरान पारेका छन्, राम्रोसँग चलाउनु होइन, हामी पनि स्वागत गर्छौँ, त्यो भन्न चाहन्छु। हेर्नुहोस् यी अहिले देखेका यी दलका नाममा देखेका दलालहरू, चाहे शेरबहादुर होस्, चाहे केपी होस्, चाहे प्रचण्ड होस्, चाहे माकुने होस्, चाहे झले होस्, यी सबै बाहुन हो क्या, बाबुराम होस्, यसलाई च्याप्पर समालेर हाल्नुपर्छ हेर्नुहोस्।
तपाईँहरू आन्दोलित हुनुहुन्छ, सुन्नुहोस् न, समाजवादी मोर्चाको नाममा पनि आन्दोलन घोषणा भएको छ। अर्को नागरिक समाज के भनेर फेरि एनजिओ आइएनजिओ पनि तातेको भन्ने समाचारहरू सुनिन्छ। बाबुराम भट्टराईको छोरी स्वयं नेतृत्व गर्दै हुनुहुन्छ। अनि तपाईँ रासोपाको एकजना सांसदको पनि नाम देखेको थिएँ, उहाँहरू पनि नागरिक आन्दोलन गर्ने रे, तपाईँहरू पनि सडकमा हुनुहुन्छ। कुन चाहिँ आन्दोलन जायज हो त अहिले?
अनि यस्तो छ हेर्नुहोस्, त्यो कार्यकर्ताको आन्दोलन होला, कारिन्दाहरूको आन्दोलन होला, यो चाहिँ जनताको आन्दोलन हो क्या। जनताले जे चाहन्छ त्यही फैसला हुन्छ। मैले सानो क्लिप सुनेको थिएँ, सत्यता के हो, प्रधान सेनापतिले जनताको पक्षमा हामी छौँ भने मैले सुनेको छु हेर्नुहोस् होइन, देखिन्छ। अब त्यो कसैले बनाएर भनेको हो कि अब उहाँले भने उहाँलाई थाहा होला, तर उहाँहरू पनि के भने सकारात्मक हुनुहुन्छ हेर्नुहोस् देशको एकदम हेर्नुहोस् होइन, किनकि
सेना सकारात्मक छ। सेना कुनै सरकारको हुँदैन, जनताको हुन्छ।
जनताको
जनताले जे गर्छ सेनाले साथ दिन्छ भन्ने चाहिँ सामाजिक सञ्जालमा भाइरल छ।
मजाले हेर्नुहोस् होइन। तपाईँको के हो भने उहाँहरूले चाहिँ हजुरको चाहिँ देशको बारेमा सोच्नुहुन्छ, जनताको बारेमा सोच्नुहुन्छ, भावी पुस्ताको बारेमा सोच्नुहुन्छ होइन। आफूभन्दा गतिलो अफिसर होइन, जस्तै जर्नल कर्नलभन्दा माथि पनि तपाईँको चाहिँ प्रधान सेनापति छ नि त, मेरो छोरा, म चाहिँ जर्नल कर्नलमा रिटायर भएँ, मेरो छोराछोरी प्रधान सेनापति होस् भन्ने उहाँहरू चाहनुहुन्छ।
हजुर।
हो त्यस कारणले गर्दाखेरि सेना किनभने जनता पक्षमा सधैँ हुनुहुन्छ हेर्नुहोस्। हिजोको थिएन होला आफ्ना आउँछ सेनापतिहरू, तर अहिलेको सेनापति मैले बुझेअनुसार जनता पक्ष हुनुहुन्छ
पछिल्लो अवस्थामा सेनाबाट पनि एक प्रकारको सेनाले पनि राजालाई अभिभावक मानिसकेको हो भन्ने दावा गर्छन् क्या राजावादीहरू।
होइन। यस्तो छ क्या, सेनाको त के हो भने परमाधिपति नै हो। हिजो त यी दलको नाममा देखेका दलालहरूको हो होइन, टाउकीहरूसँग मिलेर तपाईँको हरियो डलर भारूमा पिकेर तपाईँको राजा महाराजहरूमाथि गद्दार गरे नि होइन। हजुरको चाहिँ एउटा परमाधिपतिलाई जोगाउन सकेनन् होइन, अर्को परमाधिपतिलाई राजगद्दीबाट त्याग्दा चाहिँ निकाल्दाखेरि ठुल्ठुलो हेरेर बसे, तर अब सेना हेरेर बस्दैन क्या। अब चाहिँ तपाईँको चाहिँ होइन, सुन्नुहोस्, मैले अब हजुर यहीँ हुनुहुन्छ हेर्नुहोस् होइन, अस्ति पनि मैले नारायण अगाडि बोलेको थिएँ, केही हाम्रा अग्रज दाजुहरूले साथीहरूले के बोल्नुभयो, राजालाई नजरबन्द गर्ने रे, हामीलाई समाएर जेल हाल्ने रे भन्यो।
हिजो गरेका गल्तीहरू सुधार्दैछ सेनाले।
ए स्यालो ये गरे नि त, ए हल्ला गरेर फिजायो नि त, तर मैले बकाइदा भने हेर्नुहोस्, यो अनावश्यक कुरा नगर्नुहोस्। स्याल फ्याउरा जति भए पनि एउटा सिंहलाई केही गर्न सक्दैन। हेर्नु है, यो राजालाई नजरबन्द गर्ने हिजो सकेन दलालहरूले अब सक्छ जनता जाएको बेला भनेर मैले भनेको थिएँ हेर्नुहोस् होइन। अहिले पनि तपाईँ के भने छर्लङ्ग भयो नि त, के गर्न सक्यो त, यी भागारभाग भयो यिनीहरूको। महाराज सरकारको चाहिँ एयरपोर्टमा ल्यान्ड हुने बित्तिकै सबै भागाभाग भयो, सबै दुलातिर छिरे हेर्नुहोस् होइन।
सबै भाग
यतिसम्म ज्ञान नहुने एकदम हेर्नु न, यति काठमाडौँमै बसेन नि, सबै भ्याली बाहिर भएन नि त।
भागेकै थिए है।
यतिसम्म तपाईँको सामान्य ज्ञान नहुने मान्छे राजनीति गरेर हिँडिरहेको छ हेर्नुहोस् होइन। महाराज सरकारलाई नजरबन्द गर्न सक्छन् हुने कुरा हो, चाहिने कुरा गर्नुपर्छ नि। केपीले गर्ने कि शेरबहादुर गर्ने, प्रचण्ड गर्ने त नजरबन्द
यसै पनि राजाले आह्वान गरेर मलाई स्वागत गर्न आउनुहोस् भनेको होइन।
त्यो हुँदै होइन होइन। अब जस्तै महाराज सरकार ल देश नबच्ने अवस्थामा पुग्यो, सडकमा निस्कौँ उत्रौँ भने के हुन्छ होला, करोड जनता आउँछ सडकमा। अस्ति त्यतिकै त 10 लाख जति आयो हेर्नुहोस् कम्तीमा।
करोड।
होइन, मैले त गने पनि होइन, तर धेरैको आँकमा कोही 12 लाख भन्नुहुन्छ, कोही 15 लाख भन्नुहुन्छ होइन, कम्तीमा 10 लाख थियो। हेर्नु है, जस्तै यो नजरबन्दको कुरा मैले
अब साँच्चै नै राजाले ल आउनुहोस् है म अब सडकको नेतृत्व गर्छु भने नि करोड जनता देश विदेशबाट सबै खर्लक
एकदम हेर्नुहोस् होइन, अब सबै विदेशबाट पनि तपाईँ आउने क्रम जारी छ नि, उहाँहरू सबै तपाईँकोले गर्दा चाहिँ अब छुट्टी मिलाएर अब अथवा हजुरको हापेर आउनु तयार छ हेर्नुहोस्। अनि हजुरको मैले अहिले भन्दै थिएँ नजरबन्द कुरा गर्दाखेरि महाराजधिराज सरकारलाई नजरबन्द कसले, केपीले लाउने कि शेरबहादुर लाउने कि प्रचण्ड लाउने कि माकुने झले बाबुराम लाउने? लाउने त त्यही सेना सुरक्षाकर्मी होला नि। अनि महाराजधिराज सरकारको साथमा परमाधिपतिको साथमा नभए सुरक्षाकर्मी कसको साथमा हुन्छ? यो शेरबहादुर केपी दलालले भने मान्छ? अब हतियार उतै पर्सिन्छ हेर्नुहोस्,
मान्दैन। नेपालको सुरक्षा निकायहरूले अब यिनीहरूको कुरा मान्दैनन्।
यिनीहरूले केही पनि भनेर मान्दैन हेर्नुहोस्। अब त्यो यिनीहरूले बोके यो सुरक्षाकर्मीले बोकेको हतियार उतैतिर पर्सिन्छ, उतैतिर फर्किन्छ। जुन यिनीहरूले पिएसओ सिएसओ बनाएर हिँडेको छ नि, मैले सुन्दैछु हेर्नुहोस्, त्यहाँ त आफ्ना कार्यकर्ता र तपाईँकोले गयो चाहिँ नजिकका छिमेकी आफन्त तपाईँको चाहिँ नजिकका साथीभाइहरू राख्ने काम भइरहेको हेर्नुहोस्। त्यो सुरक्षाकर्मीले विश्वास नभएर आफ्नो मान्छे भर्ती गरिराख्ने हेर्ने, त्यो नजरबन्द गर्ने कुरा, हामीलाई समाउने कुरा, थुन्ने कुरा त्यो कल्पना पनि नगरौँ क्या, त्यो असम्भव हेर्नुहोस् होइन।
ए
यदि महाराजधिराज सरकारलाई यिनीहरूले तपाईँको चाहिँ दायाँमा त्यस्तो सोच्ने होइन, हामीलाई दायाँमा समाउने थुन्ने गर्न थाल्यो भने यिनका घर खोजी चाहिँ आगो लगाउँछन् हेर्नुहोस्। किनकि मैले सुनेको थिएँ हेर्नुहोस्, त्यो इराकमा 13 जना कतिजना मारे नि, त्यति बेला मेन पावर सबै आगो लगाएको थियो, तपाईँलाई याद छैन, भयभरको मेन पावर सबै आगो लगाएको थियो हेर्नुहोस् त्यति बेला।
लागेको थियो हाम्रै नजरमा हो
हो त्यस्तै अहिले महाराजधिराज सरकारलाई राष्ट्रवादी राजावादीले कसैले छोयो भने यी दलालहरूको घर एउटै बाँकी रहने हेर्नुहोस्, त्यस्तो अवस्था आउँछ हेर्नुहोस्।
त्यस्तै हिंसा।
हेर्नु यिनीहरूको भाग्ने ठाउँ भन्नु मैले नायक रमेश उप्रेतीले चाहिँ एक वर्ष अगाडि बोलेको कुरा सुनेको थिएँ, हिजो अस्ति भर्खर तपाईँको चाहिँ सामाजिक सञ्जालमा हालेको छु हेर्नुहोस् होइन।
हजुर।
उनले के भनेका थिए भने तपाईँको चाहिँ अब नेता यस्तो दिन आउँछ हेर्नुहोस्, नेता भनेपछि घर घरबाट थुतेर कुट्ने दिन आउँछ भन्थ्यो क्या। नेताहरूलाई मात्रै होइन तिनका छोराछोरीलाई पनि क्याम्पस कलेज स्कुलबाट थुतेर कुट्ने दिन आउँछ भन्थ्यो हेर्नुहोस्, त्यस्तो दिन आउँछ भन्थ्यो।
कता कता त्यो नजिक नजिक आइसकेको छ।
त्यो दिन आएको नजिक आइसक्यो हेर्नुहोस्, उनी ज्योतिषी हो कि हो त्यो मलाई थाहा भएन हेर्नुहोस्।
अनि हिंसात्मक भएको भए त एयरपोर्टको त्यो जुन जनसैलाब थियो त्यो सैलाबले पनि कुनै पनि रूप लिन सक्थ्यो भन्छन् क्या मान्छेहरू।
होइन यस्तो छ क्या, हामीले महाराजधिराज सरकारको सहनशीलता, धैर्यता होइन, त्यागलाई, मौनतालाई बुझेका छौँ नि त होइन। उहाँको चाहिँ त्यो मार्गदर्शनसँग हामीले अघि बढेका छौँ नि त। जस्तै यही दलका नाममा देखेर दलाल प्रचण्ड बाबुराम शेरबहादुर केपी झले माकुने जस्तो सोच्या भए त हामीले पनि ठोकिहाल्थ्यौँ होइन र, त्यही दिन कब्जा गरिहाल्थ्यौँ हामीले।
त्यही त, त्यो भिड सुई सुई गएको भए त कसले रोक्थ्यो त?
ल भन्नुहोस् न, त्यही दिन कब्जा गर्न सक्थ्यौँ हामीले। अनि कसले रोक्न सक्थ्यो? महाराजधिराज सरकार अघि अघि जनता पछि पछि लाएर त्यो दिन चाहिँ तपाईँको चाहिँ नारायणी छिर्या भए कसले गर्न सक्थ्यो? कसै बाउ तागत केही थियो होइन। त्यस कारणले गर्दाखेरि हामीले के भने जोस होस् होइन, तपाईँको दिल दिमाग लाएर काम गर्नु पऱ्यो क्या। यो आवेशमार हुने कुरो होइन क्या, सबभन्दा ठुलो दिमाग हेर्नुहोस्, बुद्धि हो।
अनि धम्की दिने नेताहरूलाई के भन्न चाहनुहुन्छ?
अनि यिनीहरूको त यस्तो छ क्या, सुन्नुहोस् न, यिनीहरू के हो भने सज्जन इमान्दार राम्रो मान्छे धम्की नै दिएको छैन। किनभने घडी चोरले धम्की दिँदा के फरक परेर होइन, जब एउटा सानो घडी कति पर्छ होला, ल 1 लाख पऱ्यो होला होइन र। अनि 1 लाखको 50,000 घडी चोर्ने चोरलाई तपाईँकोले गर्दा चाहिँ के जवाब फर्काउने? उसले जे नि बोल्छ क्या। जस्तै तपाईँकोले गर्दा चाहिँ अर्को त्यही बैगुनी केटो होइन, हिजो जसलाई धोका दियो ओलीलाई होइन, तपाईँको आज फेरि त्यही चुमुर्केर बसिरहेको छ। हो त्यस्ता दलालहरूलाई के भन्ने ल भन्नुहोस् है। अब आतङ्ककारी बाबुराम होइन, यो देश खारेज गर, नेपाल झन्डा फेरौँ, अनि उनी प्रधानमन्त्री भए बेला राष्ट्रिय पोसाकधरी हटाए, त्यस्ता दलाललाई के भन्ने? त्यो भएर मैले त भने हेर्नुहोस्, यिनीहरू च्याप्प समाएर सङ्ग्रहालयमा राख्ने हो, मेरो चाहिँ माग त्यो हो होइन। जस्तै राख्ने हो, जस्तै 70
राख्ने हो। तपाईँहरू जस्तै अवस्था हेर्दाखेरि समाज सञ्जालमा हेर्दाखेरि काउन्टर देला जस्तो छ क्या तपाईँहरूको आन्दोलनलाई?
केही पनि गर्न सक्दैन यिनीहरूको पछि, यिनीहरूको पक्षमा जनता पनि छैन।
सक्दैन।
मैले बारम्बार भने हेर्नुहोस् होइन, सुन्नुहोस्, हामी त तपाईँको चाहिँ श्री 5 महाराजधिराज ज्ञानविक्रम शाहदेव सरकारलाई जबसम्म राजगद्दी विराजमान गराउन सकिन्न तबसम्म हामी पछि हट्दैनौँ।
तपाईँहरू त पछि हट्नु नि।
म त आज आमाको आशीर्वाद पनि लिएर आयो हेर्नुहोस् होइन। अब राजालाई चाहिँ राजगद्दीमा विराजमान गराएपछि घर फर्किन्छ आयो हेर्नु
त्यही त, राजा आउने निकट भन्छन्, तपाईँको त अब बिहे पनि होला होइन त?
होइन। बिहे गरौँला, त्यो समय आउँछ हेर्नुहोस् होइन, एकदम होइन।
राजालाई राजगद्दीमा नराखिकन बिहे गर्दिनँ भन्ने उद्घोष गर्नुभएको थियो तपाईँले।
नराखिकन होइन कि राखेर भने हेर्नुहोस् होइन, यो अर्थ मिलाएर बुझ्नुहोस् होइन।
त्यही त, राखेर।
अनि त्यस कारणले गर्दाखेरि तपाईँको के भने हामी पछि हट्ने पक्षमा छैनौँ, किनकि हामीलाई जनताको साथ छ, हामीले देशको बारेमा सोचेका छौँ, जनताको बारेमा सोचेका छौँ, भावी पुस्ताको बारेमा सोचेका छौँ।
हजुर हजुर
तपाईँको चाहिँ मरे बलिदान बाँचे स्वाभिमान लागेका छौँ कि मरियो कि नेपालमा बचाइयो भन्न लागेका छौँ हेर्नुहोस् होइन। म त बिग्रेँ म बिग्रिन्छु, सप्रे देश सपार्छु भने युवा हेर्नुहोस्। हामीले तपाईँको यही नेताहरूको बारेमा सोचेका छौँ, यो नेताहरूको पनि राजा हुनुहुन्छ उहाँ होइन। तपाईँको चाहिँ चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे काङ्ग्रेस होस्, तिनका भातृ सङ्गठन वाइसिएल, युथ पोस्ट, तरुण दल, नेवी सङ्घ, अखिल क्रान्तिकारी, अनेरा यी जति पनि छ नि उहाँहरूको बारेमा हामीले सोचेका छौँ।
हजुर
तर हाम्रा साथीहरूलाई म यहाँबाट फेरि पनि विनम्र अनुरोध गरेँ, यो दलका नाममा देखेका दलालहरू छन् जुन नेतृत्व गर्नेहरू, उनका कार्यकर्तालाई बिन्ती छ साथीहरू गाली नगरिदिनु होला, किनकि खराब कार्यकर्ताहरू होइन, खराब नेताहरू हुन्, किनकि उनीहरूले त्यस्तै प्रशिक्षण दिएको छ होइन। कार्यकर्ता लगाम लागेको घोडा जस्तो बनाएका छन् हेर्नुहोस् होइन। हो त्यस कारणले गर्दाखेरि गाली नगरौँ।
अहिले यति बेला हेर्नुहोस् सोबीको चुनाव भइराखेको छ होइन, तपाईँको चाहिँ हामी त्यसकै मुखमा छौँ होइन। काङ्ग्रेस, एमाले, माओवादीहरूले के गरिरहेको छ भने कोहीलाई नेभी सङ्घ बनाएको छ, कोहीलाई अखिल क्रान्तिकारी, कोहीलाई अनेरा सोबी बनाएर एकअर्कामा खुकुरी हान्ने, तरबार हान्ने, तपाईँको चाहिँ नाकमुख फुटाउने, क्याम्पस कलेज तोडफोड गर्ने गरेर अवस्था छ हेर्नुहोस् होइन।
हजुर।
सत्तापक्ष हुन्, प्रतिपक्ष अथवा एमालेको भातृ होस् अथवा काङ्ग्रेसको होस्, म उहाँहरू साथीहरूलाई के भन्न चाहन्छु भने साथीहरू हेर्नुहोस्, मेरो विनम्र अनुरोध छ तपाईँहरूलाई, बेलैमा आँखापट्टि कान फेरि खोल्नुहोस्, तपाईँलाई यिनीहरूले मार्छन्। अहिले अङ्गभङ्ग बनायो होला, चोटपटक होइन कुटपिट गरायो होलान्, भोलि लडेर यिनीहरू खाल्टा हाल्छन् हेर्नुहोस्। यति कुरा ध्यान दिनुहोस्।
राजावादीहरूलाई के भन्नुहुन्छ, देशभक्तहरूलाई जो यो आन्दोलनमा एकअर्काको टिका टिप्पणी गरेका थिए, अहिले त मौन छन्, आगामी दिनमा नगर्नलाई वा एकताको लागि के भन्न चाहनुहुन्छ?
हजुर
राप्रपाले त पार्टीको झन्डा नै छोडेर आन्दोलन गरेको देखिन्छ। अब आज राजेन्द्र लिङ्गदेनको देखेको थिएँ मैले, परिआए हामी संसद पदबाट राजीनामा दिन्छु भनेको स्टेटमेन्ट आएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, यस्तो छ क्या हेर्नुहोस्, विडम्बना भनौँ के भनौँ होइन। अब श्रीपाद महाराज सरकारको चाहिँ फिर्ती सवारी स्वागत कार्यक्रममा उहाँ एयरपोर्ट भिभिआइपी जुन हुन्छ नि, महाराज सरकार सवारी गर्ने ठाउँमा उहाँ पुग्न सक्नु भएन। दुःखको कुरा हेर्नुहोस्, किनकि 14वटा सिट भएको सांसद होइन, पार्टी नेतृत्व देशैभरि सङ्गठन भएको पार्टी अध्यक्ष उहाँ पुग्नु पर्थ्यो होइन।
हजुर हजुर
अब कसरी रोकिनु भयो कि अब जान सक्नु भएन कि जान चाहनु भएन, त्यो उहाँलाई थाहा होला हेर्नु है। र तपाईँको के भन्न चाहन्छु भने म उहाँहरूलाई अग्रज होइन, तपाईँको चाहिँ हरेक पार्टी सङ्घ सङ्गठन अभियान राष्ट्र संस्था पुनर्स्थापना चाहने सबैलाई समग्र मैले के भन्न चाहन्छु भने जति सक्दो छिटो एकजुट हुनुहोस्।
हजुर
त म तेरो मेरो भन्ने बेला होइन। यदि तपाईँहरू यो बेला मिल्न सक्नु जुट्न सक्नु, तपाईँहरूलाई भावी पुस्ताले धिक्कार्ने छन्। यति बेला पानी मरुवा र नामर्द भनिराखेका छन्, आम जनताले गाली गरिरहेका छन् होइन।
हजुर।
हिजो राजा बोलेनन् बोलेनन् भन्थे यिनीहरू, हेर्नुहोस् आज राजा बोल्दै गर्दाखेरि उनीहरू बोलिरहेको छैन होइन। जस्तै कमल थापा होस्, केशव विष्ट होस्, दुर्गा प्रसाई होस्, राजेन्द्र लिङ्गदेन होस्, सबै मिल्नुहोस्, एकजुट हुनुहोस्, एक ठाउँ आउनुहोस् होइन।
अहिले एक ठाउँमा आउनुहोस्, नेता बनाउने जनताले हो।
भोलि तपाईँहरू ह्याकुलो खानुहोस्, हामीलाई सिङ र खुर पनि चाहिएन हेर्ने, मलाई त केही पनि चाहिएन। म त राजा भोलिपल्ट म आफ्नो पेसा पेसा गर्छु, काम गर्छु, खान्छु, मोबाइल अफ गर्छु, फेसबुक बन्द गर्छु, काम गर्छु हेर्नुहोस् होइन।
हजुर।
र तपाईँहरू के हो भने यदि एकजुट हुन सक्नुहुन्न भने एउटै समयमा केशरबहादुर विष्ट सातोबाट निक्लिनुहोस्, दुर्गा प्रसाई कोटसङ निस्कनुहोस्, कमल थापा चक्रबाट निस्कनुहोस्, राजेन्द्र लिङ्गदेन कलङ्की निस्कनुहोस्, हामी माइतीतिर निस्कन्छौँ। न्यु रोड कहाँ निस्कनु पनि हामी निस्कन्छौँ हेर्नुहोस् होइन। तपाईँहरू एकदम हाम्रो उद्देश्य भनेको श्रीपाद महाराज ज्ञान साथी सरकारलाई राजगद्दीमा विराजमान गराउने हो।
आन्दोलनलाई निष्कर्षमा पुर्याउँ। हजुर।
त्यति बेलासम्म हामी चाहिँ तपाईँको चाहिँ टुटफुट नभइकन एकजुट गरेर मोर्चाबन्दी भएर जाउँ हेर्नु है। र तपाईँहरू चाहिँ यसरी नै पदको लोभी हुनुहुन्छ, पद खोजिनुहुन्छ, नेतृत्व खोजिनुहुन्छ भने अब भोलि राष्ट्रसत्ता फर्केपछि आदि राजावादीहरू मेची पारी हुन्छन्, आदि महाकाली पारी हुन्छन् हेर्नुहोस् होइन। बचेको चाहिँ फेरि माइती गर्न गएर राजाले गाली थाहा हुन्छन्, ह्याकुलो नपार क्या खान नपार, एक ठाउँमा आए त उपाय छैनन् भने अब यो आन्दोलनको नेतृत्व काङ्ग्रेसले गर्न सक्छ अब
एक ठाउँ नआइकन उपाय छैन। अनि यो कतिले त अब यो आन्दोलन र यो जनता आएको कोही एक व्यक्तिको अनुहारले होइन, राजाले बोलेर हो।
एकदम एकदम।
त्यस कारणले अहिले राजा हेरौँ, नेता चाहिँ जनताको, तपाईँको भोलिको जनताको साथबाट नेता बन्छु भन्ने आत्मविश्वास लिनुहोस् अनि आउनुहोस्, होइन त?
त्यही त मैले हजुरलाई के भने भने महाराज सरकारको फिर्ती सवारीमा सबैजना पुगे हेर्नुहोस् होइन।
हजुर।
अब महाराज सरकारले अहिले भने जस्तै हामीले कुरा गरे जस्तै एक वचन ल सडकमा निस्कौँ, देश चाहिँ अब नरहने अवस्था आयो, देश बचाउन निस्कौँ भन्यो भने करोडौँ जनता सडकमा आउँछन् हेर्नुहोस्। यी नेताहरूको अनुहार हेरेर मुख हेरेर आएको होइन, किनकि उनीहरूले गर्ने भए गरिसक्थे हेर्नुहोस् होइन। अहिले पनि यिनीहरू चाहिँ तपाईँको पदमा लडाइँ गरिरहेछन् क्या, कसले नेतृत्व गर्ने भनेर, भोलि प्रधानमन्त्री को बन्ने भनेर लडाइँ गरिरहेछन् हेर्नुहोस् होइन।
हजुर।
मैले कहीँ त बोल्छु पनि क्या
यी कुराबाट टाढा बस्नुहोस्।
एकदम यिनीहरू मिल्दैनन् भने मैले त बारम्बार कहीँ यसो गफ गर्छु, हाँसी मजाक कुरा गर्छु हेर्नुहोस् होइन।
अहिले
भोलिको दिनमा राजा आएपछि राष्ट्रपति बनाइदिउँला भनेको छु क्या हेर्नुहोस्। अहिले मिल्दैन भने कोहीलाई राष्ट्रपति, कोहीलाई उपराष्ट्रपति त्यो पनि बनाइदिने, केही बिग्रेन होइन, पद दिने होइन, पदै दिने केही बिग्रेन हेर्नु है।
मुखले त्यो पद दिने,
राजा आएपछि राष्ट्रपति क्या उपराष्ट्रपति बनाइदिने यिनीहरूलाई राजा आएपछि होइन।
राजा आएपछि
म चाहिँ त्यो भन्न चाहन्छु हेर्नुहोस्, नत्र तपाईँको यिनीहरू हेर्नु होइन।
तपाईँको व्यङ्ग्य साह्रै मन पर्यो। अन्तमा सठिक भन्दिनँ, एउटै अब यिनीहरूको टिका टिप्पणी अन्तमा सठिक रूपले भनिदिनुहोस् त,
होइन मैले हजुरलाई यहीँ जोडेँ हेर्नुहोस् होइन, भनिहालेँ सकिहालेँ। तपाईँको के हो भने उहाँहरूलाई यदि मिल्न सक्नुहुन्न भने होइन तपाईँहरू छोडिदिनुहोस्, मुद्दै छोडिदिनुहोस् क्या होइन। तपाईँको चाहिँ हामी गणतन्त्रवादी भयौँ भनेर घोषणा गरिदिनुहोस्, एउटा सफल नेतृत्व आउँछ, इमान्दार नेतृत्व आउँछ हेर्नुहोस् होइन।
नभए मिल्नुहोस्,
तपाईँको चाहिँ प्रतिबद्ध कटिबद्ध एउटा नेतृत्व आएर उनले गन्तव्यमा अवश्य पुर्याउँछ हेर्नुहोस्, चाहे त्यो काङ्ग्रेसबाट आउँछ, चाहे एमालेबाट आउँछ, चाहे माओवादीबाट आउँछ। अहिले यिनीहरू कारणले गर्दाखेरि के हो भने हामीसँग युवाहरू धेरै राम्रो सम्पर्क छ हेर्नुहोस्, युवा सङ्घ, तरुण दल, नेभी सङ्घ, अखिल क्रान्तिकारी, अनेरा सबिउ होइन, तपाईँको युथ फोर्स साथीहरू हिजो हामीले देशैभरि बाइक र्याली गर्दा पनि उहाँहरू नै हुनुहुन्थ्यो होइन।
तर आउँछ।
अहिले यिनीहरू कहिले पार्टी झन्डा निकाल्छन् होइन, कहिले हिजो राजालाई गाली गरे, फेरि अहिलेको चाहिँ तपाईँ खुङ्खार राजा भइरहेछन् यिनीहरू नै क्या होइन। अब राजासँग पद बार्गेनिङ गरिरहेछन् हो, त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ युवा साथीहरू पछि परिरहनु भएको छ क्या, विश्वास छैन युवा साथीहरूलाई हो। त्यस कारणले अब हामीले के हो भने सम्पूर्ण कुरो त्यागौँ।
हजुर।
राजाले हेर्नुहोस्, म एउटा कुरो चाहिँ रुन मन लाग्छ होइन, भावुक हुन मन लाग्छ।
महाराज सरकार सिंहासन त्याग्नु भएको हो क्या होइन। अहिले पनि के भनिबक्सिया छ भने मैले अझ के के त्याग्न पर्ने हामीले त्याग्न तयार छौँ भन्छन् होइन।
तर यिनीहरू जुङ्गा लडाइँ लड्छन्।
यिनीहरू त अझै त्याग्न सक्ने, एक केशव विष्ट केही नत्याग्ने, कमल थापा केही नत्याग्ने होइन, लिङ्गदेल केही नत्याग्ने, तपाईँको चाहिँ दुर्गा प्रसाद केही नत्याग्ने, हामी केही त्याग्न सक्ने, मेरो नै कमजोरी होला होइन। म त सम्पूर्ण कुरो त्याग्छु भनिरहेको छु, सबै कुरो छोडौँ हेर्नुहोस् होइन, सबै कुरो बिर्सौँ, देशको झन्डा बोकौँ, महाराज सरकारलाई चाहिँ सम्झौँ, नेतृत्वको भन्दा महाराज सम्झौँ होइन।
यसपटक सबैले त्यागौँ, राजसंस्था र राजा अनि देश भनौँ। ल सन्तोष सर,
त्यस कारणले गर्दाखेरि सबै सडकमा निस्कौँ भन्न चाहन्छु।
हुन्छ। यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।
हस्, धन्यवाद।